यस्तो तिते खाइन्छ कि पुरै पोलेर यसको के अरे मसला लाएर मस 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 पारेर झ्याम्म तोडिदिने हो।
सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ हाम्रो गाउँले भिडियोमा। तपाईहरु सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला अनि हामी पनि एकदमै हाँसी खुसी खाई खेली गाउँघरमै बाँचिरहेछौँ, हिँडिरहेछौँ, खेलिरहेछौँ, उफ्रिरहेछौँ, हाँस्दैछौँ, रमाउँदैछौँ है त। अनि आजको हाम्रो स्पेसल भ्लगमा तपाईहरुलाई स्वागत गर्नु पर्दाखेरि यहाँ हाम्रो एकजना चाहिँ भाइ हुनुहुन्छ। हेलो, ओहो, नमस्कार नमस्कार।
ओहो, हेलो, नमस्कार सबैलाई। म भूपाल विश्वकर्मा हो, यही विश्रामपुर गाउँको। हाम्रो चाहिँ यो अर्ग्यानिक भनिन्छ यसलाई होइन,
ओहो,
दारू
अर्ग्यानिक,
दारू भन्नाले पनि एउटा रक्सी कोदोको होइन, त्यो पारिरहेको छौँ होइन, घरकै लागि हो।
आमा है,
आज छोरीको बर्थडे छ होइन, र विशेष गरी अनि छोरीको बर्थडेमा चाहिँ अनि आफै परपाहुना पनि आउँछ, अनि विशेष गरी हामीले आफ्नै तरिकाले आफैले पारिरहेका छौँ अनि घर गाउँमै खुवाउनुलाई।
ओहो है, पर पाहुनाहरू पनि आउँछन्। ए ए ल, बर्थडे गर्ललाई चाहिँ हाम्रो तर्फबाट पनि एकदम many many happy returns of the day भन्न चाहन्छु।
मेरो छोरीको बर्थडे छ आज। मेरो छोरीको बर्थडेमा सबैले सपोर्ट गरिदिनु भन्नु।
सपोर्ट गरिदिनु होला भन्ने क्या, ह्याप्पी बर्थडे भनिदिनु होला भन्नुहोस् है। खोइ त बर्थडे गर्ल चाहिँ कता हो?
ह्याप्पी बर्थडे।
बर्थडे गर्ल छैन, कता गाउँतिर खेल्दै होला।
मेरो छोरी अहिले कता छ छन् चाहिँ होइन।
ल
अहिले म है यहाँ हेर्नु दर्शकहरू, पानी उतार्नुपर्छ यसरी।
ए ए ए
यो पानी तातिसकेको छ है, यसरी अर्ग्यानिक हो, हामीले पानी उतार्नुपर्छ।
ल, एकदम एकदम अर्ग्यानिक। ल साथीहरू, एकदम प्योर होइन अन्नको सेवन गर्नलाई चाहिँ अलिकति स्वास्थ्यलाई फाइदै गर्छ नि होइन।
तातिसकेको छ यो पानी, प्योर अन्नको सेवन गर्नको गाउँघरमा फाइदै गर्छ। यो बेच्ने सेच्ने होइन, यो हाम्रो घर गाउँमा जस्तो अब आज पाहुनाहरू होइन, जस्तो
तर धेरै यस्तो पनि धेरै सेवन गऱ्यो भने फेरि ठिक हुँदैन नि होइन।
लु न लु, पहिला तानो पानी
धेरै सेवन गऱ्यो भने स्वास्थ्यलाई हानि पुर्याउँछ नि त।
ठिक हुँदैन, पानी पनि पुगाउन सक्छ है।
एकदम लिमिटेसन अलिकति चाहिँ भयो भने चाहिँ त्यसले मात्रै फाइदा गर्छ, होइन भने चाहिँ फेरि चिसो पानी।
हजुर हजुर हजुर। यो पानी यसरी हाल्नुपर्छ, फेरि हालेन भने अहिले चिसो पानी हालेन भने रक्सीलाई
ल ल ल, हाम्रो अर्ग्यानिक चाहिँ यो कोदोको प्योर बन्दै रहेछ, भाइले यहाँ बनाउँदै हुनुहुन्छ।
बनाउँदैछौँ होइन। ल दर्शकहरू होइन, हामीलाई सेयर कमेन्ट लाइक गरिदिनु होला होइन। आज हाम्रो गाउँघरमा बर्थडे छ, बर्थडेको लागि यस्तो इन्तजाम हुँदैछ, अब यो तरिका हुँदैछ।
है।
अब भेराइटीहरूमा अब भरे मासु सासु मासुहरू ल्याउने होइन, होइन अब गाउँघरमा अहिले ब्रोइलरै चलिरहेको छ, ब्रोइलरमै चलाउँ होइन।
अनि अन्य अन्य भेराइटीहरू चाहिँ के के छ यसमा चाहिँ? अब राँगा हो कि सुँगुर हो कि खसी हो कि? ए ए
भरे अब ब्रोइलर आउँछ टक्कसँगले। अब छोरीको बर्थडे भएकै तरिकाले मनाउने सोच छ होइन।
ए ए ए ल त ल,
अब बर्थडेको रीतिरिवाज पहिला थिएन, अहिले अब धेरै निकालिरहेको छ होइन। अनि हामी पनि किन हाम्रो छोरीमा कमी गरौँ होइन, हामी पनि एउटा देखाउँ होइन, देखाउँ भन्नाले पनि एउटा देखाउने तरिकामा होइन, एउटा सेलिब्रेसन, सबैलाई बोलाउने, सबैलाई खुवाउने पियाउने सोचले छोरीको बर्थडेको लागि चाहिँ अब तयारी हुँदैछ, चल्नै पर्यो आज, अब समय त्यस्तै छ होइन।
सेलिब्रेसन हो नि एउटा। ल ठिक छ, समय अनुकूल चल्नु पऱ्यो नि त होइन। ल ठिक छ, दामी छ। ल धेरै धेरै चाहिँ तपाईँलाई चाहिँ शुभकामना होइन, राम्रो गर्दै जानु होला, प्रगति गर्दै जानु होला है त।
ल ल हजुर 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 हजुर।
ल त ल,
सबैलाई यही भन्न चाहन्छु कि होइन, सबैलाई नमस्कार होइन।
हाम्रो जिल्लाका
हाम्रो च्यानलमा लाइक सेयर कमेन्ट गरिदिनु होला होइन।
लाइट चाहिँ आउनु पऱ्यो। बिहान 4 बजीदेखि खाएको
यस्तो गाउँघरमा यस्तै हुन्छ है, यति
एकदम ल त ल,
लाइट आउनु पऱ्यो।
बुझिदिनु होला।
हस् धन्यवाद।
4 बजेदेखि उठेर खाएको अनि
हस्, नमस्कार।
ल त ल ल साथीहरू, म चाहिँ गाउँघरतिर आइसकेको छु, गाउँघरतिरबाटै हाम्रो भिडियो सुरु गरिसकेको छु।
बेलुका 10 बजेसम्म।
अनि आजको मौसम चाहिँ भन्नुपर्दाखेरि घाम पनि उदाइसकेको छ, अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि यसो गाउँघरतिर रमाउँदै घुम्दै फिर्दै गर्दाखेरि ट्याक्कसँगले गाउँबाटै यहाँ एकजना भाइसँग मैले भ्लग स्टार्ट गरिसकेको छु। भिडियो हेरेर अन्तिमसम्म इन्जोय गर्नुहोला, आनन्द लिनुहोला है त। ल यस्तै छ हाम्रो गाउँघर है त। ओहो ल है हजुर, चट्टसँगले दाउरोको चाहिँ ढेडी यसरी राखिन्छ, भात पकाउन, खाना पकाउन यताउता चाहिँ।
फेरि आयो
यता फुपू, ओ फुपू नमस्कार है फुपू, सन्चै हुनुहुन्छ?
भाग्यमानी बाबु, सन्चै छु। घोडा दुख्ने बानी नछोड्ने भयो ठन्डीले।
ओहो ए बुढेसकाल पनि लाग्यो होइन।
ल 55 वर्ष भइसक्यो, कमार दुख्न खान्न पनि भयो, अर्का यसो काम गरेर खायो होइन, के गर्नु।
ए ल त ल फुपू ल, उता काका पानी भर्दै हुनुहुँदो रहेछ चट्टसँगले पाइपमा। फुचे भाइहरू यहाँ के के खेल्दैछन्। ल हजुर, हाम्रो गाउँघरको अहिलेको वातावरण अवस्था यस्तै छ है त।
ट्याट्टसँगले। गाइज अब यहाँ चाहिँ गाउँमा चाहिँ अब लोकल भाले चुज हुँदै रहेछ।
त्यो होइन।
ओहो मामा, अनि के मर्निङ, अनि आज के लोकल भाले चुज गर्दै हो कि क्या हो?
हजुर हजुर, मर्निङ। हजुर, यहाँ हाम्रो भान्जा बाबुले एकदम हजुर पूजाको लागि रे एउटा भाले दिनुहोस् भनेर भन्नुहुन्छ।
ओहो है, ए ए ए ए लोकल भाले, ए
हामी हजुर लोकल भाले समथिङ 1.5 किलो होला।
ए होला होला,
मलाई एकदम काम इमर्जेन्सी पऱ्यो भन्नुहुन्छ।
ए ए के ऊ पार्टी सार्टी गर्ने हो कि भनेर?
पार्टी होइन हजुर, घरमा खै केही प्रब्लम छ उहाँको लागि अनुसार यसो मामा कति होला र त्यो आधा किलो त होला भन्नुहुन्छ उहाँले।
ए ए ए ए ठिक छ ठिक छ। ल उहाँहरू भाले चुज गर्दै हुनुहुँदो रहेछ होइन?
मैले धन्यवाद, ठिकै छ, आधा किलो भयो भने म त्यसको लागि म दुःखी छुइनँ, पौवै भए पनि म त्यसको लागि दुःखी छैन भान्जा बाबु।
ए ए ए मामाले चाहिँ दिनुपर्ने हो उहाँलाई?
हजुर, उहाँ यसरी दिने हो हजुर, अनि यसरी लिने हो फेरि हजुर।
ए ल हजुर, ल ल ल ल ल यहाँनिर अब कुखुरा चुज हुँदै रहेछ लोकल भाले। ल हजुर, हाम्रो गाउँघरमा चाहिँ अब यस्तै छ है त। गाउँघरको हाम्रो अर्ग्यानिक रहन सहन भइरहेको छ। अनि यता हाम्रो दादा, ओ दादा welcome छ है दादा। अनि के हो सुस्ताइरह हो सुबह सुबहमा, सन्चै छ, आरामै छ? ल यस्तै छ है त हाम्रो गाउँघरको जीवनशैली। ल साथीहरू,
तिम्रो पनि छुट्टी।
न हामी त जानु पर्यो।
हाम्रो गाउँघरको साथीभाइहरू हेलो गरिदिनु पऱ्यो नि त।
हेलो, के छ गाइज, ठिक छ नि?
अँ
हामीलाई त एकदम सन्चै छ है। अब झप्सी लाग्दैछ, अब हिउँदो पनि गयो, बर्खा लाग्ने बेला भएको, सोमबारदेखि त बर्खा लाग्ने हो क्या र।
है पानी झररै पर्ने हो कि।
अब के गर्नु, पानी पर्ने हो झार र अब यसपाला।
साला साहेब यता आउनु न। उहाँ चाहिँ हाम्रो साला साहेब, साला साहेब उहाँ लजाउनुहुन्छ फेरि। हेलो खोइ त हेलो गरिदिनु पऱ्यो नि त।
हेलो गाइजहरू, के छ, सन्चै हुनुहुन्छ हजुरहरू?
गाइजहरू भन्नु पऱ्यो, के छ सन्चै हुनुहुन्छ भन्नु पऱ्यो। अनि के छ ल, के के भन्न मन लाग्छ?
के भन्नु खै, भन्ने कुरै छैन।
ल ल के भन्छ छोरीले अब? ए
भाइरल भयो भनेर पठाउन।
ल भाइरल भएर पैसा आउनु पऱ्यो। ल अब चाहिँ यस्तै छ होइन। अब कुचो यहाँ काट्दै हुनुहुन्छ। अब यसो बसी बिहालो कुचो चाहिँ बेच्ने गर्ने हामी पनि गर्छौँ।
यहाँले
अनि दादा के आज कुचो लाने हो? ए ल यसरी कुचो बनाएर होइन।
आज सखुवा बजारतिर यसो
ए
लानु पऱ्यो कुचो काटेर।
ए अनि यो कुचो त यसपालिको हो क्या, नयाँ कुचो? नयाँ देखिन्छ त।
नयाँ त
ए
ल थुप्रै भयो झारेको, 2 महिना
हो र। ए ल यहाँ अब कुचोको यो जरा मिलाउँदै हुनुहुन्छ उहाँले। च्याट्ट च्याट्ट खुकुरी भए सजिलो हुन्थ्यो है, यो हँसियाले अलिक अप्ठ्यारो हुने। उहाँ रिसाउनु भयो फेरि, अब खुसी हुनुभएको कि रिसाउनु भएको? उहाँ चाहिँ अब उहाँ दाईको श्रीमती हुनुहुन्छ होइन, अनि देखाउनु पऱ्यो नि त।
ऊ मेरो डार्लिङ हो है।
एकरा जोरे हम माया करे छे भन्ने हो क्या। अनि त्यसपछि मिलाएर बोझा बाँधेर बजारतिर लगेर बेच्ने गर्नुहुन्छ उहाँहरूले। अब हामी पनि गर्छौँ कहिलेकाहीँ, हाम्रो भ्लगमा पनि अब कति देखाएको छौँ हामीले कुचो बेच्दै हिँडेको। यस्तै छ हाम्रो गाउँघरको जीवनशैली है त। ल हजुर, गाउँघरमा अब यस्तै छ। यता मामा माइजू हुनुहुन्छ, लुगा सिलाउँदै हुनुहुन्छ, माइजू समाउँदै हुनुहुन्छ, उता मामाले चाहिँ सिलाउँदै हुनुहुन्छ।
अलि मिलाएर पक्रान हौ।
नानीको लुगा हो मामा?
होइन, मेरो आफ्नै आफै ओ नयाँ हाफ प्यान्ट अस्तिको हरा हठात
ए ल
कहाँ पुर्यायो पुर्यायो समर्पण।
ए ल हजुर, यस्तै छ अब गाउँघरमा सिएर अलिकति टालेर होइन काम चलाउनु त पर्यो।
ल ल ल, यस्तै हो, के गर्नु हौ, दुखी जीवन बिताउनु छ।
अब हामी यस्तै छौँ, दुःख सुखमा चाहिँ तपाईँहरूसँग धेरै कुराहरू बाँड्दै आइरहेका छौँ। हेरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद।
यस्तै छ हजुर, आराम छु हजुर।
ओहो मामा नमस्कार। ल खानापिना भइसक्यो मामा?
खानापिना भयो त बाबु, अहिले भर्खरै भयो।
ओहो, अनि जिन्दगी कस्तो चलिरहेको छ त मामा गाउँघरको?
जिन्दगी अहिले सुखदुःख चाहिँ अब गइरहेको छ, खाइरहेको छ, हिँडिरहेको छ।
है
शान्तसँगले बस्नु पाऊँ, हिँड्नु पाऊँ।
हजुर। अनि के के भन्न मन लागेको छ हाम्रो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई अलिकति तपाईँको तर्फबाट?
अब भिडियो हेर्ने दर्शकहरूलाई अब के भन्नु त अब बाबु, मैले
है
अब यसै
विचार यसो गरौँ, अब सम्झौँ न, अब कोही कस्तो के होला, आफू कस्तो के हुन्छ भन्ने कुरो छ।
है ए ल मामा ल है, जिन्दगी भनेको चलिरहेछ होइन, एकदम।
चलिरहेको छ बाबु, एकदम हाँसी मजा खुसी राम्रै छ, साथीभाइसँग रिझाएर हिँडिरहेको छु, खाइरहेको छु।
ल
कहिलेकाहीँ त बाबु यसो खाएको बेला चाहिँ केही घरमा भनाभैरी भइहाल्छ, त्यसमा चाहिँ अलिक
ओहो अलिकति त्यो अलिकति खानेकुरा चाहिँ अलिकति लिमिट गर्नुपर्छ नि त मामा होइन
लिमिट हुनुपर्छ। तर बाबु भएन, कहिले खाने खाने त्यस्तो भइहाल्दो रहेछ कि बाबु,
है। हो अलिकति त्यसमा चाहिँ कन्ट्रोल हुनु पऱ्यो मामा है त।
कन्ट्रोल चाहिँ अब गर्नै पर्यो।
ल यता हाम्रो गाउँघरको साथीभाइहरू ओहो एकदम गफ गाफ रमाइलो एकदम भइरहेछ है त।
अब विचार थाक्ला त्यसमा। ल ल हजुर ल।
हेरौँ है त अब यहाँ कस्तो रियाक्सन आउँछ।
उसले चाहिँ हात यसरी लु।
ओ दाजु ओहो के छ त
ओहो, ऊ हाम्रो उहाँ हेर्नु त, ऊ पता भन्ने मान्छेहरू यसरी फर्केर आएका छन् हेर्नु, के भन्ने यस्तै हो।
मामा? ए
अलिकति चुम्मा होला, त्यही भएर उहाँ फर्केर आउनुभयो।
ए
अब जय मधेस हुन्छ होइन, त्यही हो लास्टमा त्यो घुमी फेरि त्यही रुम्जा टारै हो।
अनि यता ओहो के छ खबर?
अरे
सन्चै
एकदम ठिक छ है।
गाउँघरमा हाम्रो
काम गरेर खान नदिने भयो।
है।
छामाहरूले, तपाईँको उहाँ बुहारीहरूले, दिदी बहिनी दाजुभाइहरू सबले हेर्छ भिडियो यार हाम्रो यार। उहाँहरूले यहाँ गाउँघरको यस्तो हाम्रो भाइले देखाइरहेको हुन्छ।
अनि है
खोपडा क्या तपाईँको फेस हेर्ने र हामी त बुढो भइसक्यो नि त अब यार।
है तन्देरी छ नि मान्छे त, तन्देरी छ त मान्छे
के तपाईँ तन्देरी हो, मुस्टन्डे हो कि के हो तपाईँ? यो भिखारीले लानु त बटामा यस्तो लुगा लगाएको छ नि यार। यो मान्छे त बेच्दो रहेछ नि यार, खराब मान्छे हो नि यार।
है।
एउटा मुस्टन्डेलाई उहाँ चुरोट तानिरहेको छ है।
हुँदैन त्यो चुरोट खाएको नि हुँदैन। ल च्याट्टोसँगले अब हाम्रो यहाँ एकजना दाइले चाहिँ कुचो बानीवरी बनाइवरी ट्याक्क मिलाइवरी अब जाँदै हुनुहुन्छ बेच्नलाई बजारतर्फ। अनि लाग्दैको? ए ल त ल ल लागिसक्नुभयो उहाँ, अब भरैतिर बेचेर आउनुहुन्छ। अनि अहिले चाहिँ अब हामी गाउँघरमा अब जति पनि छौँ साथीभाइहरू एक दुईजना छौँ। अनि अब एकछिन बाद सुन्ने सान्ने हुन्छ, सबैजना आफ्नो काममा व्यस्त हुन्छ। ल यता कुखुराको भाले समाइसक्नुभयो उहाँ, अब तौल्नलाई लिएर जाँदै हुनुहुन्छ। कुखुराको भाले पनि यहाँ 5-6 जना भएर समाइसक्नु भएको छ। अनि के छ? ठिक छ। ल केटाहरूको पनि बसी बसाइ छ, अब घाम लाग्दैछ आज।
अब यो डल्लिन्छ त्यतिकै बस्छ अब त्यो।
कति किलो भएछ हौ?
ढुङ्गा ल्याउनु, ढुङ्गा कहाँ पुग्छ भन्दैछ झन्।
उठाउनु न त्यतिको पहिले। ए
यो पनि लानु त।
अझै ल्याउनु, अझै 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 ल्याउनु, अझै मसिनो ढुङ्गा खोजेर ल्याउनु।
उठाउनु त, उठ्छ त्यतिले।
उठ्दैन हौ, के भन्नु र, 1.5 किलो छ।
ए 2 किलो छ कि दाजु?
2 किलो हुँदैन, 1.5 किलो हुन्छ। ल्याउनु छिटै।
ल्याउँदैछ त्यो यार, किन हतालेको?
ओहो के गालेको नानी, त्यो कुखुरा जोक्ने, कुखुरा कुखुरा
बेसी हुने भयो। लु अझै पनि पो थपिदिन्छ।
हाल्नु त्यति।
1 किलो 600-700 ग्राम होला।
यो हाल्नु। कुक्का बेचेको, कुक्का बेचेको यो पर्दैन।
ए भान्जाले पनि फेरि बढाएको बढाएकै
झन् हालेको
होइन निकाल्नु,
ल झन् पो हाल्छ, दिमाग छैन क्या हो।
को हालेको निकाल्नु पर्दैन। ल अझै यो बढी छ। ए भयो भयो हुँदैन, बढी छ त के एकै झन्
अलिकति अलिकति बढी छ त्यो, अब चाहिँ ठिक हुन्छ।
त्यो झन् ठुलो हालिदिनु।
सानो हाले
ठिकै छ ठिकै छ, यतिको त गइहाल्छ नि
कालो छ र।
ठिकै छ ल, यतिको ठिक छ, ल ठिक छ। अलिकति यता उता के छ
अलिअलि त्यो। ल लोकल भाले अब उहाँले लाँदै हुनुहुन्छ।
के को लागि यसो? के को लागि?
ल कुखुरा।
ल अनि तिमी चाहिँ अनि के कको कको गर्ने?
अनि साला साहब लानु हो त नि कुखुरा?
ए तेरिका फेरि भिडियो गरेछ गरेछ।
भन्नु त।
वन कुखुरा हो यो, पुच्छर ठाडो भएको यसरी। के गर्ने हो अब आफू गर्नु।
ए हो र, ल त ल, के यसलाई आज व्यस्त
व्यवस्था आज यसलाई यस्तो तिते खाइन्छ कि पुरै पोलेर यसको के अरे मसला लाएर मस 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 पारेर झ्याम्म तोडिदिने हो।
है गजब। ल ल साथीभाइहरू, म चाहिँ गाउँघर घुमेर गाउँघरको साथीभाइहरूसँग यसो रमाइलो भेटघाट होइन, त्यो खालको एउटा चाहिँ रमाइलो भाइब्स नै अर्को हुन्छ। अनि भेटघाट गरिवरी अहिले म घरतर्फ आइपुगिसकेको छु। अनि यसो भोक पनि लागिसकेको छ, 10 बजिसकेको छ, यसो खाना खानु पऱ्यो, त्यसपछि हेर्दै जानु होला है त। हाम्रो भान्सामा चुलो, यता खाना, यता दाल, यता तरकारी, अनि यतातिर चाहिँ कचेडी, लजुरी तातो दाल भात तरकारी अनि कचेडी सेवन गरिँदैछ है त। अनि म सुरु गरेँ है त हजुर। कचेडी, साग। ल खानापिना चाहिँ चट्टोसँगले व्यवस्था भइसक्यो, अब हेर्दै गर्नु होला। गाउँघरको रहन सहन, लवाई खुवाई, जीवनशैली यस्तै छ। अनि हाम्रो गाउँघरको मान्छेहरू पनि तपाईँहरूलाई हामीले देखाइ नै रहेछौँ। कतिलाई चाहिँ मनपर्छ, कतिलाई मन पर्दैन। भिडियो हेरिदिनु हुने अनि भिडियोमा आएर 1-2 सेकेन्ड हेरेर स्किप गरेर गइदिनु हुने सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तै हो, गाउँघरको मान्छेहरू यस्तै हुन्छ, म जस्तै हुन्छ, हामी जस्तै हुन्छौँ। आफ्नै आफ्नै चाहिँ जीवनशैलीमा व्यस्त, आफ्नो आफ्नो व्यवहारहरू हुन्छन्। त्यस्तै हो। आजको भ्लग, आजको यो छोटो मिठो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नुहोला। अनि अब म पनि आफ्नो काममा व्यस्त हुनुपर्ने हुन्छ। अब फेरि काम यतातिर छोडेर अनि भिडियो मात्रै बनाएर हिँडिराखेर पनि फेरि काम छैन। त्यही भएको हुँदाखेरि आजको भ्लगलाई यहीँ इन्ड गर्दै म पनि आफ्नो कामतर्फ लाग्छु। अनि बाद बाँकी कुराहरू फेरि अर्को भिडियोमा भेटौँला है त।